न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकवृन्द, पेट्रोलियम पदार्थ भण्डारणका लागि झापा, सर्लाही, चितवन र रूपन्देहीमा किनिएको जग्गामा अर्बभन्दा बढी भ्रष्टाचार भएको निष्कर्षमा संसदीय छानबिन समिति पुगेको छ। करिब 2 अर्बको जग्गा खरिदमा 1 अर्ब 50 करोडको हाराहारीमा भ्रष्टाचार भएको भन्दै समितिले संलग्नहरूलाई कानुनी कारवाही गर्नुपर्ने प्रतिवेदन बुझाइसकेको छ र दोषी देखेका तत्कालीन आपूर्ति मन्त्री दीपक बोहरा सहित निगमका कर्मचारीहरूसम्मलाई कारवाही गर्नुपर्ने औल्याइएको छ। संसदीय समितिको निष्कर्षसँगै आपूर्ति सचिव कृष्ण प्रसाद देवकोटाले कारवाहीका लागि पत्र समेत लेखिसकेका छन्। प्रधानमन्त्री र आपूर्ति मन्त्रीले पनि कारवाही गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। यति हुँदाहुँदै पनि निगमका कार्यकारी निर्देशक गोपाल खड्कादेखि गाविस सचिवहरूसम्मलाई कारवाही होला त भन्ने शङ्का अझै जारी छ। आखिर किन यस्तो शङ्का उपशङ्का भइरहेको छ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
अहिले नेपाल आयल निगमको जग्गा खरिद प्रकरणमा भएको भ्रष्टाचार चौतर्फी चासोको केन्द्रमा छ र नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्का र उनको नेतृत्वको टोलीले 2 अर्बको जग्गा खरिद गर्दा 1 अर्ब 50 करोड घोटाला गरेको निष्कर्षमा संसदीय समिति समेत पुगिसकेको छ। यद्यपि कारवाही हुने या नहुने भन्ने सन्देह भने अझै बाँकी छ। आपूर्ति सचिवले लेखे कारबाहीको पत्र। जग्गा खरिद प्रकरणमा मुछिएका निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्कालाई कारबाही गर्न आपूर्ति मन्त्रालयका सचिव कृष्ण देवकोटाले सिफारिस गरेका छन्। मन्त्रालयले जग्गा खरिदबारे अध्ययन गर्न नियम सञ्चालक समितिका अध्यक्ष समेत रहेका सचिवलाई निर्देशन दिएको थियो। जग्गा खरिद प्रकरणमा बदनियत प्रष्ट देखिएको र खड्कालाई आयल निगममा राखिरहँदा अपूरणीय क्षति हुने भन्दै आपूर्ति सचिवको प्रतिवेदनमा खड्कालाई कारबाही गर्न सिफारिस गरिएको छ। संसदीय समितिहरूले समेत जग्गा खरिदमा अनियमितता भएको ठहर गर्दै दोषीलाई कारबाही गर्न निर्देशन दिइरहेका बेला मन्त्रालयकै सचिवले कारबाही सिफारिस गरेका छन् र उनी कारबाहीको पत्र लेखेर 10 दिने चीन भ्रमणमा निस्किएका छन्। प्रधानमन्त्री र मन्त्रीले भने कारबाही गर्छौं। संसदीय समितिले कारबाहीको लागि सिफारिस गरे पनि गोपाल बहादुर खड्कालाई अझै निलम्बन गरिएको छैन। यद्यपि प्रधानमन्त्री शेरबहादुर देउवा र आपूर्ति मन्त्री शिवकुमार मण्डलले भने उनलाई कारबाही गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। चुनावी सभालाई सम्बोधन गर्न विराटनगर पुगेका प्रधानमन्त्री देउवालाई यसबारे सोधिएको प्रश्नमा उनले कारबाही गर्ने बताएका हुन्।
अरू छानबिन के के भइरहेको छ हेरेर अन्तिम हामी सरकारले गरिरहेको छ। अरू छानबिन के के भइरहेको छ हेरेर अन्तिम हामी सरकारले गरिरहेको छ।
आपूर्ति मन्त्री मण्डल पनि गोपाल खड्का र उनको समूहलाई कारबाही गर्ने बताउँछन्। मन्त्रालयले प्रस्ताव मन्त्री परिषदमा पेश गरी उनलाई कारबाही गरिने मण्डलले बताए।
अहिलेसम्म यो मन्त्रालयमा भएका गतिविधिको सन्दर्भमा चाहिँ जे जस्तो चाहिँ जग्गा खरिद प्रकरणमा जे जस्तो कुराहरू प्रारम्भिक रूपमा देखिएको छ त्यसको अनुसन्धान भइरहेको छ र मन्त्रालयकै तर्फबाट भइरहेको छ। यसमा सत्य तथ्य जे भेटिन्छ त्यसको आधारमा अगाडि बढ्ने हुन्छ। निर्दोषलाई फसाउने नियत मन्त्रालयको छैन, तर दोषीलाई छोड्ने पनि उद्देश्य छैन हाम्रो। त्यसर्थ अहिले मन्त्रालयको तर्फबाट भएको छानबिनको प्रक्रियाबाट चाहिँ जे कुरा आएको छ त्यसको आधारमा प्रधानमन्त्री कार्यालयले जे सोधेको थियो त्यसको जवाफ हामीले लेखेर पठाएका छौँ र मलाई के विश्वास छ भने यसभित्र रहेका गलत गर्नेहरूलाई चाहिँ छुट दिनेवाला छैनौँ हामी, तर निर्दोष मान्छेलाई हामीले त्यसलाई फेरि कुनै नियतवश चाहिँ गलत गर्ने पनि छैनौँ। तपाईँले जे देख्नु भएको छ त्यही राय लेखेर पठाउनुहोस् भन्नुभएको छ र मैले केही कुराहरू यसको प्रारम्भिक केही कुराहरू मैले प्राप्त गरेको छु, त्यसको आधारमा चाहिँ कारवाहीको लागि अगाडि पठाउँछु भन्ने हिसाबले आएको छ, त्यही कुरा गएको छ। त्यसमा थप चाहिँ मैले प्रतिवेदन अध्ययन गरेर अझ बोल्नुपर्ने स्थिति बन्छ। अब यो प्रक्रियागत रूपमै जान्छ। अब अहिले चाहिँ खासै क्याबिनेट बस्ने कुरा हो, क्याबिनेट बसेको पछाडि केही कुराहरू तपाईँलाई ठोस रूपमा कसरी अगाडि बढ्छ भन्ने कुरा जानकारी गर्छु।
भनेपछि अबको क्याबिनेटमा कारवाहीको लागि यहाँले पठाउनुहुन्छ।
अब अहिले हामीले चाहिँ प्रतिवेदन बुझाइसकेका छौँ। प्रधानमन्त्रीले जे मैले अघि नै भने प्रधानमन्त्रीको कार्यालयले बुझाएको छ, यो प्रधानमन्त्रीको कार्यालयले बुझाइसकेको प्रतिवेदन अब अगाडि बढ्छ, मन्त्रालय क्याबिनेटबाट अगाडि बढ्छ र क्याबिनेट बसेपछि त्यो कुराको अगाडि बढ्छ।
जग्गा खरिद प्रकरणमा मालपोतदेखि मन्त्रीसम्म संलग्न।
आयल निगमको जग्गा खरिद प्रकरणमा को को हुन् नाइके भन्ने सम्भवतः सबै खुलिसकेको छ र सोमबार मात्र जग्गा खरिद सम्बन्धी संसदको अध्ययन उपसमितिले प्रतिवेदन समेत बुझाएको छ, जहां सांसदहरूले केवल आयल निगमका कार्यकारी निर्देशक खड्काको मात्र संलग्नता नभएर गाविस सचिव, मालपोतका कर्मचारी, बिचौलियादेखि मन्त्रालयका मन्त्रीसम्मको संलग्नता बिना यो सम्भव नभएको ठहर गरेको छ।
नेपाल आयल निगमले भण्डारण क्षमता वृद्धि गर्न झापा, सर्लाही, चितवन र रूपन्देहीमा जग्गा खरिद सम्बन्धी विषयमा अध्ययन गर्न गठित उपसमितिले तयार गरेको अध्ययन प्रतिवेदन उपसमितिका संयोजक माननीय श्री सुभाष चन्द्र शाह ठकुरीले बैठक समक्ष पेश गर्नुभयो। एक नम्बर। दुई नम्बरमा नेपाल आयल निगमले भण्डारण क्षमता वृद्धि गर्न झापा, सर्लाही, चितवन र रूपन्देहीमा बोलपत्रको माध्यमले जग्गा खरिद गरेको सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिले पेश गरेको प्रतिवेदन पारित गरियो। पारित प्रतिवेदनमा उल्लेखित जग्गा खरिद सम्बन्धी विषयहरू साथै निष्कर्ष र सुझावहरूको आधारमा आवश्यक छानबिन र अनुसन्धान गर्नुपर्ने देखिँदा छानबिनको दायरामा ल्याउन समितिले पारित गरेको प्रतिवेदन संलग्न गरी व्यवस्थापिका संसद नियमावली 2073 को नियम 182 बमोजिम आपूर्ति मन्त्रालयलाई निर्देशन दिने र व्यवस्थापिका संसदको बैठकमा यस सम्बन्धी प्रतिवेदन पेश गर्ने निर्णय भयो।
तत्कालीन आपूर्ति मन्त्री र अहिलेका विज्ञान मन्त्री दीपक बोहरादेखिकै टोली यसमा संलग्न भएको देखिएको छ। को को हुन् यो काण्डमा संलग्नहरू? नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्का त यसका देखिएका मुख्य पात्र भए, तर उनलाई साथ दिने मतियारहरू को को हुन् अझै उनीहरू पर्दा पछाडि नै छन्। हामीलाई प्राप्त जानकारी अनुसार जग्गा खरिद प्रकरणमा गोपाल खड्कासँगै उनलाई साथ दिने निगमका नायब कार्यकारी निर्देशक सुशील भट्टराई र नागेन्द्र शाह हुन्। इन्जिनियर भट्टराई अहिले अमलेखगञ्ज रक्सौल पाइपलाइन प्रोजेक्ट हेर्छन् भने शाह अर्थ र प्रशासन विभाग हेर्छन्। उनीहरूलाई सहयोग गर्ने कर्मचारीहरूमा इन्जिनियरिङ विभागका वीरेन्द्र गोइत, प्रशासन विभागका विशाल ओझा, इन्जिनियरिङ विभागकै रविन शर्मा र रविन चन्द्र अधिकारी हुन्। भारतीय नाकाबन्दीका बेलामा ठगी र कालोबजारी गरेको आरोप लागेका रविन शर्माले जग्गा खरिद प्रकरणमा सदस्य सचिवकै रूपमा भूमिका खेलेका थिए। यद्यपि अदालतबाट सफाई पाएपछि पनि उनी निगम पुगेर जग्गा खरिद काण्डमा सेटिङ मिलाउने र छनौट गर्ने विवादास्पद पात्र हुन्। उनी सहितको टोलीले नै जग्गाको फिल्ड हेर्न जग्गा खरिद गर्ने एजेन्टहरूसँग मिलोमतो गरेका थिए र उनीहरूकै सहयोगमा करोडौं रकम भ्रष्टाचार भएको हो। को को हुन् एजेन्ट? जग्गा खरिद काण्डमा निकै ठूलो मिलोमतो भएको देखिएको छ। झापामा खरिद गरिएका जग्गा काभ्रे पलाञ्चोकमा व्यापारीले खरिद गरेको देखिएको छ। काभ्रे फलाटेका निरोज कुमार थपलिया, श्यामपाटीका हरि अधिकारी र होक्सेका कमल फैजुले प्रस्ताव हालेको देखिएको छ भने सर्लाहीको जग्गा असनका विनोद भण्डारी र रोल्पाका जयराम थापा प्रस्तावक रहेको देखिएको छ। यस्तै चितवन दारेचोकका काजी गुरुङ र काठमाडौँ दिल्ली बजारका किरण केसी अर्का एजेन्ट रहेको देखिन्छ। त्यस्तै सर्लाही जग्गामा कम प्रस्ताव गरेका जयराम सापकोटाले चितवनको जग्गा निगमलाई बेचेका हुन् र यसमा ललितपुर खोकनाका बुद्धिरत्न डंगोलको समेत संलग्नता देखिएको छ। भैरहवाको जग्गा बिक्रीका लागि उदयपुरका हरिप्रसाद पोखरेल, स्याङ्जाका नारायण प्रसाद उपाध्याय रहेको देखिएको छ। उनीहरूलाई निमित्त पात्रको रूपमा प्रयोग गरिएको हुन सक्ने समेत कतिपयको भनाइ छ। यसमा नाम चलेका र केही ठूला भनिएका व्यक्तिहरूको संरक्षण रहेको कारण यो विषयमा मुछिएकाहरूलाई कारबाहीबाट जोगाउने प्रयत्न भइरहेको छ।
जग्गा खरिद प्रकरणमा तत्कालीन मन्त्री दीपक बोहरादेखि आयल निगमका गोपाल खड्का, सुशील भट्टराई, नागेन्द्र शाह, वीरेन्द्र गोइत, विशाल ओझा, रविन शर्मा, रविन चन्द्र अधिकारीदेखि मालपोत कार्यालयका कर्मचारी र गाविस सचिवहरूसम्मको मिले महत्व रहेको देखिएको छ। ती सबैलाई कानुनी कारबाहीको दायरामा ल्याउन संसदीय समितिले निर्देशन दिइसकेको छ। यति हुँदा पनि अझै उनीहरू विरुद्ध कारबाही भइसकेको छैन। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी नेपाल आयल निगमको जग्गा खरिदमा भएको भ्रष्टाचारको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ कुन कुन ठाउँमा के कसरी भ्रष्टाचार भएको छ अनि यसमा संलग्नहरू को को छन्। संसदीय समितिको यस्तो निष्कर्ष छ।
पेट्रोलियम पदार्थको भण्डारणका लागि जग्गा खरिद प्रकरणको अध्ययन गर्न गठित स्थलगत भ्रमणमा गएको संसदीय छानबिन उपसमितिले स्थानीय तहका कर्मचारी मार्फत चलन चल्तीको मूल्यभन्दा बढी मूल्याङ्कन गराएर अनियमितता गरिएको ठहर गरेको छ। निगम सञ्चालक समितिले खरिद लागतको तयारी नगरी बोलपत्र गरेको र जग्गा प्राप्ति ऐनको ख्याल नगरिकन जग्गा खरिद गरिएको टोलीले निष्कर्ष निकालेको छ। मन्त्रालय र निगमका कर्मचारीको नियत गलत देखिएकोले प्रतिवेदनको आधारमा कारबाही गर्न खुट्टा कमाउन नहुने सुझाव सहितको प्रतिवेदन सोमबार समितिलाई बुझाएको थियो।
जग्गा छनौट उपसमितिले सरकारले जग्गा अधिग्रहण गर्न नसक्ने भनी बोलपत्रमा जाने निर्णय गराई बोलपत्रमा गएको विषय सार्वजनिक खरिद ऐन नियमको आर्थिक नियमावली र प्रत्यायोजित अधिकार क्षेत्रभित्र रहेको भनिएको अवस्था छ। जग्गा छनौट उपसमितिलाई दिएको कार्यादेशको एक बुँदामा अधिग्रहण गर्न र मुआवजा वितरण सहज हुने भन्ने रहेको छ, तर जग्गा छनौट उपसमितिले यसतर्फ कुनै कारबाही अगाडि बढाएको पाइँदैन।
संसदीय समितिले आयल निगमको जग्गा खरिद प्रकरणमा अनियमितता भएको ठहर गर्दै सञ्चालक समिति र जिम्मेवार अधिकारीलाई कारबाहीको सिफारिस गरेको छ। संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बद्ध समितिले आफू मातहत गठित आपूर्ति तथा उपभोक्ता हित उपसमितिको प्रतिवेदनका आधारमा कारबाही सिफारिस गरेको हो। उपसमितिले ठाउँ अनुसार 3 देखि 4 गुणासम्म बढी मूल्यमा जग्गा खरिद गरिएको देखिएको प्रतिवेदन दिएको थियो। त्यसले निगमलाई अत्याधिक व्ययभार परेको समितिको ठहर छ। संसदीय समितिले अनियमिततामा संलग्न निगम सञ्चालक समिति, स्थानीय गाविस तथा ओडा सचिव, मालपोत कार्यालयका कर्मचारी र बिचौलियालाई समेत कारबाहीको दायरामा ल्याउन सुझाव दिएको छ। नेपाल आयल निगमले आफ्नो भण्डारण क्षमता बढाउन भन्दै पहिलो चरणमा झापा, चितवन, रूपन्देही, सर्लाहीमा 9 महिना अघि जग्गा खरिद गरेको थियो। रूपन्देही स्थित भैरहवाका वडा कार्यालयहरूले निगमलाई पठाएको मूल्य अनुसार बेलहिया, भैरहवा, परासी बाइपास राजमार्ग मोहडामा चलन चल्तीको मूल्य प्रति कट्ठा 15 लाखदेखि 16 लाख रुपैयाँ छ। बेलहिया, भैरहवा, परासी बाइपास राजमार्गको भित्री मोहडामा राजमार्ग नपर्ने क्षेत्रमा जग्गाको मूल्य 11 लाखदेखि 12 लाख रुपैयाँसम्म उल्लेख छ। मालपोत कार्यालयले पनि सडक मोहडामा 1,50,000 र भित्र 1 लाख रुपैयाँ पर्ने जनाएको छ। निगमले भने प्रति कट्ठा 10,93,000 रुपैयाँको दरले खरिद गरेको छ। उक्त क्षेत्रमा भण्डारणको नाममा 14 बिघा 7 कट्ठा 7.1 धुर जग्गा खरिद गरेको छ। झापामा जग्गा खरिद गरिएका ओडा कार्यालयले पठाएको मूल्य अनुसार मेची राजमार्गसँग जोडिएको जग्गा चलन चल्तीको मूल्य 35 लाख रुपैयाँ, घडेरी योग्य शाखा बाटो जोडिएको जग्गा 25 लाख र खेतीयोग्य उपशाखाले जोडिएको जग्गा 18 लाख तोकेको छ। मालपोत कार्यालयले पनि सरकारी दर प्रति कट्ठा 5 लाखदेखि 75,000 रुपैयाँ उल्लेख गरेको छ। तर निगमले 13,51,000 रुपैयाँको दरले 23 बिघा 3 कट्ठा 13 धुर खरिद गरेको छ। यस्तै चितवनमा जग्गा खरिद गरिएका वडा कार्यालयले पठाएको चलन चल्तीको मूल्य अनुसार उपशाखा बाटोसँग जोडिएको खेतीयोग्य जमिनको मूल्य 17,50,000, बाटो नभएको खेतीयोग्य जग्गाको मूल्य 15 लाख रुपैयाँ उल्लेख गरेको छ। मालपोत कार्यालयको दर रेट 1 लाखदेखि 1.5 लाख रुपैयाँ छ, तर निगमले 15,85,000 रुपैयाँको दरले 23 बिघा 12 कट्ठा 3.25 धुर खरिद गरेको छ। सर्लाहीमा जग्गा खरिद गरिएका वडा कार्यालयले निगमलाई पठाएको पत्र अनुसार उक्त क्षेत्रमा चलन चल्तीको मूल्य प्रति कट्ठा 18,10,000 रुपैयाँ तोकेको छ। मालपोत कार्यालयले प्रति कट्ठा 33,000 रुपैयाँ मात्रै तोकेको छ, तर निगमले भने 9,61,000 रुपैयाँमा 15 बिघा 12 कट्ठा 14 धुर खरिद गरेको छ। सांसदहरूले उच्च व्यक्तिकै डिजाइनमा यसमा भ्रष्टाचार भएको ठहर गर्दै खरिदको नाममा मनलाग्दी गर्नेलाई कानुनी कठघरामा ल्याउनु पर्ने बताएका छन्।
निगम सञ्चालक समितिले जिम्मेवारी पन्छाउने तवरले जग्गा प्राप्तिमा सहजीकरण गर्नुपर्नेमा यति ठूलो राष्ट्रिय महत्त्वको विषय र ठूलो धनराशि खर्च हुने विषयमा एउटै व्यक्तिलाई अधिकार प्रत्यायोजन गरी गैर जिम्मेवारीपूर्ण भूमिका निर्वाह गरेको देखिएको उपसमितिको प्रतिवेदनमा उल्लेख छ। हचुवाका भरमा जग्गाको दर सिफारिस गर्ने, स्थानीय तहमा कार्यरत कर्मचारी र बिचौलियालाई समेत कारबाही गर्नुपर्ने राय समितिको छ। सांसद रामवीर मानन्धरले नाम सहित किटान गरेर कारबाहीका लागि सिफारिस गर्नुपर्ने बताएका छन्।
200 करोडको खरिद गर्न दुईटा बाहेक बैठक नबसेको सञ्चालक कमिटीले कसरी निर्णय गर्यो भन्ने कुराहरू यसमा सबभन्दा ठुलो प्रश्न छ नि। त्यसकारण यो सञ्चालक कमिटीको सबैको नाम, कार्यकारी निर्देशकको नाम र यो उपसमिति जग्गा छनौट उपसमिति र सम्बन्धित विभागको मन्त्रीको नाम समेत हामीले यसमा चाहिँ लेख्न सकियो भने मात्रै कारवाही होला। होइन भन्दाखेरि मलाई लाग्छ हामीले एउटा चाहिँ प्रतिवेदनको लागि जग्गा हामीले निरीक्षण गऱ्यौँ, धेरै मान्यहरूले के के कुरा भन्नुभएको थियो, मलाई लाग्छ हामीले त्यो निरीक्षण गर्न गए पनि चाहिँ अनियमितता छ भनेर चाहिँ आरोप चाहिँ यसले साथी गर्ला फेरि।
जग्गा खरिदमा निगमले कानुनी प्रक्रियालाई समेत पालना नगरेको उपसमितिको ठहर छ। बोलपत्र प्रकाशनको चरण, बोलपत्र खोलिसकेपछि मूल्याङ्कन गर्ने चरणदेखि लागत अनुमान तयार, स्वीकृति प्रदान गर्ने लगायतमा मन्त्रालयको उच्च नेतृत्वसम्मले जिम्मेवारी पूरा नगरेको छानबिन समितिका संयोजक सुभाष चन्द्र ठकुरीले बताए।
गाविसको सचिवदेखि मालपोत नापे सिडिओ भन्नुभयो, सिडिओ होइन, सिडिओ यसमा संलग्न छैन। सिडिओ संलग्न त्यतिखेर मात्रै हुन्छ, जग्गा प्राप्ति ऐन अनुसार जग्गा खोज्नको लागि मात्रै हुन्छ। हामीले यो समितिले पनि चाहिँ के भन्दाखेरि आधारभूत कुरा मात्रै गर्नु पर्यो, तथ्यगत कुरा मात्रै गर्नु पर्यो। म यो आग्रह गर्न चाहन्छु। र त्यसरी गर्दै गर्दै यहाँ बिचौलियादेखि लिएर अहिले एनओसी व्यवस्थापन, सञ्चालक समिति, सम्बन्धित मन्त्री, अर्थ मन्त्रालयको पदाधिकारी, त्यसदेखि लिएर कार्यकारी प्रमुख समेतले डिजिटल तपाईँको चाहिँ नि उसमा ब्रिफिङ सुनेको, हेरेको, जानेको, बजेट कति भनेर हेरेको, थप निर्देशन नदिएको, कानुनको बारेमा क पनि उच्चारण नगरेको, छिटो छिटो गर भनेर भनेको, यस्तो कुराहरू सम्पूर्ण त्यहाँ चाहिँ प्रमाणसहित हामीले राखेका छौँ।
जग्गा प्राप्ति ऐन 2034 बमोजिम अघि बढ्नु पर्नेमा त्यसतर्फ प्रयास नगरी सार्वजनिक खरिद ऐनबाट खरिद गरिएको प्रति समितिले असन्तुष्टि जनाएको छ। प्रतिवेदन अनुसार बोलपत्रका माध्यमबाट खरिद प्रक्रियामा पनि विभिन्न प्रक्रिया लगायत कमी कमजोरी र त्रुटि देखिएको छ। निगमले भैरहवामा रोहिणी खोलाको कटानमा पर्ने र धेरै खर्च गरी संरक्षण नगरी नहुने प्रकृतिको जग्गा खरिद गरेको छ। चितवनमा समेत गहिरो भूभागमा बाढीले नोक्सान पुर्याउने किसिमको जग्गा किनिएको प्रतिवेदनमा उल्लेख छ। बोलपत्र प्रकाशनको चरणमा, बोलपत्र खोलिसकेपछि मूल्याङ्कन गर्ने चरणमा प्रगति विवरणहरू जानकारी लिने समय समेतमा मन्त्रालयको नेतृत्वदायी भूमिकामा रहेका अधिकारीहरू, निगमका सबै तहका अधिकारीले लागत मूल्य तयार गर्ने, स्वीकृत गर्ने, जग्गाको मूल्य बुझ्ने लगायत जिम्मेवार पूरा नगरेको देखिएको पाइएको छ।
2 अर्बको जग्गा खरिदमा 1 अर्ब 50 करोड भ्रष्टाचार गर्ने निगमका कर्मचारी र एजेन्टहरू अहिले पनि फेरि फेरि नयाँ गाडी चढिरहेका छन् र कारबाहीमा पर्ने डरले केही विदेश भाग्ने तयारीमा छन् त केही विदेश लागिसकेका छन्। यस्तो अवस्थामा प्रधानमन्त्री र आपूर्ति मन्त्रीले कारबाही गर्ने बताएर उल्टो उनीहरूलाई भाग्ने सहज अवस्था सिर्जना गरिरहेका छन्। त्यसैले यो हरकत तत्काल बन्द होस् र दोषीहरूलाई कानुनी कटघरामा उभ्याइयोस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।